बेच्ने भए दसैँमा आउनु होला। आउट अफ छ यो पानी। अब के गर्नु त? उतातिर कति छ जानु?
ताबा ताबा गर्छन्, झार खान्छन्, ताबा ताबा गरी आउने, हाने आउने झार खान्छन्।
यो त पिउँ केही हुँदैन भन्थ्यो अघि नै, घरैको त भयो भाइ।
हुन्छ।
माथिपट्टि पनि छ कि भन्ने भनेको छु।
त्यही पनि दुख्ने हो।
अस्ति काट्या त।
भात आउनु त होला।
बिहान खाना खाइदिनु थियो।
म गइजानु पर्यो, ट्र्याक्टर आउनु लागेको त्यही दिनमा तल्लो बाटो आउँछ।
लौ नि यो मोबाइल चलाएर।
आएन है कोसी।
नाइ।
भन्दै।
त्यो घर त्यहाँ गर।
उता ढल क्या, हिँड्न अरू नौ त्यहाँ ढल।
सुनाले ल्याएको।
चलाउन पनि टोकी टोकी दिक्क बनाउँछ त्यही। अरू खेल्ने पनि अरू भाले होइन।
बस्नलाई भोलि हामी पनि गइजाउँला।
म जान्नु।
कति आउँछ यसले चार्जर?
हातमा ल्याइहाल त।
दुई तिनवटा मोबाइल। सोध्न गएर पारो।
यहाँ भैँसी हेर्दै आइ त गयो।
कहाँ?
हेर्न गयो भने के हुन्छ?
उजो र आयो भैँसा कहाँ पर कहिले गएको।
म भोलि सोधौँला, भोलि नभए भोलि रहेछ भने म।
आउने भए त भन्नु।
भएपछि
हाते नै खाने भन्ने 3 दिन चाहिँ यहाँ खाने हुन्छ।
भोलि बस्ने हेरिन।
बस्नु त बस्दैन होला भोलि।
त्यो कर्चुललाई।
यहाँ हुन्छ, यहाँ त यस्तो मल छ।
बन्ड लाउनु पाइदियो भए वरपर मजाले।
त्यो माथि पागल भएर सन्चरो त।
वचन खाली।
पोहोरले नि लगाएर।
त्यति नै हुन्छ।
ढुङ्गा।
हामी क्या हुम्ला बगाएर लाग्छ।
बिहान भएपछि आफै फेरि त जी जम्म्या थिएन कि पऱ्यो पनि झुक्दैछ। दही आउनु लाग्यो भने थाप्ला पुगेको छ त्यहाँ। दही पनि के ठिक छैन है क्या हो।
चालो काट्नु पर्यो।
यतातिर बस्ने आयो हो।
म पनि जान्न पाइँ।
हाम्रो यसपालि त्यही दुई भागा।
तिनीहरूले त्यो पसिना यहाँ यो गरे छम्म होला, यो गरे छम्म होला भन्ने हिसाब त जोड्नु पर्यो।
कहाँ लाग्दो।
अझ पाइप बोरी हाल्दैछन् त्यही। अहिले त माथि लगभग 5-6 मिटर अर्को अझ ठुलो।
होइन, मात्र खुट्टा नटोकेर आउँछ।
दुधै दुध दही दुधै बिक्री गरिन गरी गाउँसम्म पुर्यायो हुन्थ्यो दही बिक्री गर्न जान्थ्यो।
त्यो कति मन गर्नु त्यो त?
त्यहाँ पहिला त कति 50।
गर्ने 12 बजी हुन्छ।
त्यो भए त हाम्रो त अनि ठुलै मन हाल्छ नि, कोही त ठुलो हाल्छ, कोही सानो हाल्छ नि त्यो।
ट्र्याक्टर ओ रमेश ट्र्याक्टर।
पैसा पनि दिने भए हुँदैन, पैसा पनि दिँदैन पैसा।
ए।
त्यो नेता नुता पार्नुपर्छ।
यो त कता मेथ्यो त्यो घाँस गर्दा।
पर छातीमा तयार छन्।
पर त।
काट्छ।
उतातिर जान्थ्यो, त्यही हो रातो लगाइ।
हुन्छ।
म त अल्ल ध्यान बनाउनु पऱ्यो बासी रोटी। त्यो अहिले घरबाट आयो भने त डाला।
लेखिरहेको छु त।
आउनु।
अलि माथि गयो।
कस्तो हुन्छ कहिले बाटोमा यो पुरै भित्र जाने बाटो बन्द गराइन आगो बाल्ने अनि यताबाट चेन गेट लगाउनु पर्यो।
के गोठालो गोठालो।
रविन्द्र बोइ नौरिने आमा भन्नु।
ए।
आँखाले काम गर्दैन, आँखा झलक्क देखिने देखिने भए मन चिन्ने हुन्थ्यो।
हो, देखिने भए काम गर्दैन आँखा।
मन त हेर्दा पनि देखिन्छ।
कोटलीबाट।
आग्राबाट नै।
आग्राबाट होइन, कोटिलेको।
कोटली आउनु, आग्रा छोरी त सुन्नु।
हो, थाहा पाउनु पारो त पुरै सबै।
त्यो थाहा हुँदैन त।
त्यही त।
त्यो आग्रो अन्ट्या छोरा त हुन्न अनि भाइ भन्छु म त रोप्न जाने।
यो फेसबुकमा हालिदिनु पर्छ होला।
हजुर।
अनि त्यहाँबाट हाम्रो पनि बच्चा बच्चीले सबैले हेर्न पाउँछन् होइन।
ए पानी त आएर त।
75% त घट्टा पेर्नु पऱ्यो भने।
तपाईँ छाप्नु बनाइ।
यो सब घटभरि बोक्ने कोटलाले ठेक्का ल्याएको छ नि।
जान जाने कहाँ जानु नि मेकाउनु लागेको।
अलि माथि गर्नु।
होइन आयो कि त के
दाइ को छ त त्यही रमेश सर जुनाकी आइछ कता आउनु भयो? खरे मरे म त बाग्रा आएनै गाई आएनै यहाँ बस्यो।
किन
लगातार राम्रो आउँछ फुटेज अहिलेसम्म।
अवस्थामा मानव जाति जङ्गलमा बस्थे। उनीहरू जङ्गलबाट प्राप्त हुने प्राकृतिक स्रोत साधनबाट आफ्ना आवश्यकता पुरा गर्दथे। जङ्गली जनावरको शिकार गर्दथे र कन्दमूल खोज्दथे। उनीहरू जनावरबाट असुरक्षित थिए। आफ्ना आवश्यकता पुरा गर्न र सुरक्षा।
छिटो आउनु पर्दैन।
लाजो मन घाँस पोख्या लुत लुत।
बनाइदिन्छु।
अर्को को
यिनी डोरी खिचाइ।
अलि आँखाले काम गर्दैन अनि खेलबाती मिल्लाउँ।
त्यसपछि हिँड्नु लागेन।
समाज हुन्छ। साझा लक्ष्य र उद्देश्य भएका सदस्यबीच एकता र अन्तर्क्रिया हुने मानव समूह समाज हो। हामी समाजमा बस्छौँ, त्यसैले मानिस सामाजिक प्राणी हो।
बुढी खिच्ने अब कुर्तो चल्न लागि आधा अलिक टाढाबाट सिधाउनु। यस्तो तलबाट यस्तो। अब छट्केबाट।